ल केटा, बार्सिलोनाले युरोप हल्लाउँदा यता एन्टनी गोर्डनलाई साइन गरे लगत्तै बार्सिलोनाले जुलियन अल्भारेजलाई चाहिँ साइन गर्ने तर्खरमा छ र यो अफिसियल न्युज हो 100%। र अब बार्सिलोनालाई च्याम्पियन्स लिग जित्नलाई इन्द्रको बाउ चन्द्रले पनि रोक्दैन है। ल एन्टनीलाई साइन गरे लगत्तै बार्सिलोनाले अल्भारेजलाई साइन गर्ने तर्खर गरिरहेछ र म्यानेजरहरू एकदमै एक्साइटेड र गइसकेका पनि छन्, एक्साइटेड भइसकेका छन् र साइन गर्नुतिर तर्खर गरिसकेका पनि छन्। 100 मिलियनभन्दा माथि बार्साले नहाल्ने, यदि 100 मिलियनमा आउँछ भने एक्सेप्ट गर्ने भनेर चाहिँ नि बार्सिलोनाले भनिसकेको छ बार्साका म्यानेजरहरूले है त। र यो कुरा 100% सही हो र मलाई जहाँसम्म लाग्छ अल्भारेज बार्सिलोना आउन रुचाउँछन्। अब कुरा रह्यो सिमियोनी दाजुले डिललाई डन गरे लगत्तै बार्सिलोनालाई च्याम्पियन्स लिग जित्नबाट कसैले पनि रोक्न सक्दैन, इन्द्रको बाउ चन्द्रले पनि सक्दैन। गरिब क्लब बार्सिलोनाले युरोप हल्लाउँदैछ, एउटा प्लेयर नबेचिकन है, एउटा प्लेयर सेल नगरिकन बार्सिलोनाले गरिब क्लब बार्सिलोनाले हल्लाउँदैछ युरोप है त। केटा हो ल, यो चाहिँ हामी बार्सा फ्यान्सहरूको लागि खुसीको कुरा छ है, धेरै नै खुसीको कुरा हो। र 100% मलाई जहाँसम्म लाग्छ जुलियन अल्भारेज पनि एक्साइटेड छन्। अब सिमियोनी दाजुको कुरालाई मात्रै सुन्न बाँकी छ, सबै कुरा फिक्स भइसकेको छ है त। बिस्कल बार्सा, बिस्का क्याटालुनिया। अब फेरि नेक्स्ट सिजन